हरियालीले ढाकिएको सानो तर मायाले भरिएको एउटा गाउँ थियो, जसको नाम थियो मालिकापुर। त्यही गाउँमा बस्थिन् आमा जानकी, जसको संसार भनेको उनका एकमात्र छोरा अर्जुन थिए। अर्जुन गाउँकै सरकारी विद्यालयमा पढ्थे। उनी सानै हुँदा बाबु बितेपछि आमाले सिलाइ बुनाइ गरेर छोराको पालन पोषण गरेकी थिइन्। उनी भन्थिन्, बाबु तिमी ठूलो भएर ठूलो मान्छे बन, हाम्रो दुःख मेट्ने तिमी नै हौ। अर्जुन टाउको हल्लाउँदै भन्थे, हो आमा, म ठूलो मान्छे बन्छु। तर गरिबीले सपना भन्दा ठूलो चुनौती राखिदियो। पढाइमा अब्बल अर्जुन काठमाडौँ जान चाहन्थे। राम्रो पढ्ने र आमालाई सुख दिने सपना देख्थे। आमाले आँसु पुछ्दै पुराना चुरा बेचिन्। अर्जुनलाई सहर पढ्न पठाइन्। सहरको सङ्घर्ष भने काठमाडौँ आएपछि अर्जुनले अध्ययनसँगै रेस्टुरेन्टमा काम पनि गर्न थाले। बिहान कलेज, बेलुकी भाँडा माझ्ने दिनचर्या बन्यो। आमालाई फोन गर्दा भने सब ठिक छ आमा मात्र भन्थे। उता गाउँमा जानकी आमा प्रत्येक साँझ आँगनमा बसिरहन्थिन्। हरेक समय बाबु कहिले फर्किन्छ छिमेकीले सोद्धा भन्थिन्, अब चाँडै आउँछ रे, ठूलो अफिसर बन्छ रे। तर अर्जुनलाई सहरले खायो। पैसाको अभाव, अध्ययनको तनाव अनि गाउँ फर्किने सपना ओझेल पर्दै गयो। धेरै वर्षपछि अर्जुन गाउँ फर्किए, तर यो सपना पुरा गर्न होइन, पश्चाताप बोक्न। घर पुग्दा उनले देखे आमाको आँगन रित्तो थियो। छिमेकीले आँखाभरि आँसु पार्दै भने, आमा दिनदिनै तिमीलाई कुरिरहनुहुन्थ्यो अर्जुन, तर अब तिमीलाई भेट्न सक्नुहुन्न। आमा जानकी अब थिएनन्। अर्जुन रोए, थचक्क बसे र सहरमा आफूले बिताएका सपना र व्यस्तता भन्दा आमाको मायाको मूल्य धेरै माथि भएको महसुस गरे। अब उनले गर्ने केही बाँकी थिएन। बस आकाशतिर हेरेर भन्छन्, आमा म त फर्केर आइहालेँ, तर तपाईँलाई भने भेट्न सकिनँ। जीवनले कहिलेकाहीँ सपनाहरूभन्दा माया ठुलो हो भन्ने पाठ सिकाएर जान्छ।